म्याक्स टिमको खाजा के हुँदो रहेछ दाइ?
2, 4, 5 चोक्टा मासु।
मासु नै हुनु पर्यो।
यो पहिलादेखिको हो क्या?
झऱ्यो होइन, यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, कहाँनिर टोक्यो हजुर?
अब यो सरकारको तौरबाट बनेको भए आफ्नो कुरो हुन्थ्यो होला होइन, सरकारको ढिकुटीबाट बनेको भएदेखि आफ्नै कुरो हुन्थ्यो। तर एउटा व्यापारीलाई दिएको छ नि त होइन, अनि एउटा व्यापारीले भन्छ त्यो व्यापारीले त्यो चाहिँ नि ठाउँमा बनाउनको लागि पाउँ भनेर गर्दा कति खर्च गर्यो होला त, र त्यो खर्च चलाउने व्यक्ति को को हो नि त, त्यो त सिधै देखिन्छ होइन, माथिल्लो लेभलकै मान्छे हुन् जसले चाहिँ नि त्यो भएर त्यहाँ त त्यहाँको चाहिँ नि रैथानेहरू त विस्थापित हुनुपर्ने अवस्था आउँछ। त्यसले गर्दा पनि केबल कारहरू हुनुपर्छ भन्ने जरुरत चाहिँ देखिँदैन। तर सुविधा जो सम्पन्न चाहने व्यक्तिहरूलाई हो, तर त्यहाँ गरी खानेको लागि र धर्म साँच्चीकै धर्म मान्नेको लागि त हो जस्तो लाग्दैन।
र अहिले लागिराख्नु भएको ल अहिले खाजाको टाइम ढुङ्गे कला पार्कमा खाजा चाहिँ चिउरा भुजा है।
साह्रै राम्रो, मलाई मनपर्ने थाल हो आजको।
है, थाल मन पर्यो। ल काम पछि चाहिँ अब खाजाको टाइम। ल म्याक्स टिमको खाजा के हुँदो रहेछ दाइ?
2, 4, 5 चोक्टा मासु।
मासु नै हुनु पर्यो।
यो पहिलादेखिको हो क्या, मेरो ऊ बेलादेखिको 5 चोक्टाको खाजा।
ल यता हुनुहुन्छ। खाजामा चाहिँ यस्तो छ, मैले चाहिँ सक्ने सक्ने बेलामा देखाएँ। ल यस्तो छ। चेलीहरूले बनाएर ल्याउनु भएको नि कि माइतीहरूले पनि सहयोग गर्नुभयो?
चेलीहरूलाई सलाम, चेलीहरूले नि।
ए ल यता दुईजना चेली हुनुहुन्छ, उहाँहरूले बनाएर लिएर आउनु भएको। ल ल कस्तो बनेछ आज चेलीहरूले खाजा बनाएर ल्याउनु भएको?
बहिनीहरूले मिठो बनाउनुहुन्छ जहिले पनि, आज मात्रै होइन सधैँ मिठो ल्याउनुहुन्छ।
है।
हिजो त चटपटेको सल्लाह थियो त, आज त अर्कै छ त। मासु पो ल्याउँछ आज, चटपटे भन्नुभएको थियो।
ए हिजो चाहिँ चटपटे।
चटपटे सल्लाह भएको कि मासु पो ल्याउनु छ, कुखुराको मासु।
हजुर, सरप्राइज है।
चटपटे भनेको होइन हिजो।
ल यस्तो छ, काम अनुसार है खाजा। काम गाह्रो छ नि त अहिले, त्यही भएर चटपटे त के दिनु भन्ने लाग्यो होला नि त उहाँहरूलाई।
हजुर, बहिनीहरूले हिजो सल्लाह गर्नुभएको कि चटपटे ल्याउँछु भोलि भन्नुभएको थियो, अहिले खाँदा त कुखुराको मासु पो दिनुभयो।
हजुर, के भन्नुहुन्छ यता चेलीहरूलाई?
म भन्नु यही भन्नुहुन्छ कि दाताहरूले दिनुभएको खाजा खानाहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो माया देखेर काम गरेको देखेर उहाँहरूले दिनुभएको धेरै धेरै उहाँहरूलाई पाउनुभयो, मलाई खुसी लाग्यो।
है।
हजुर,
ल हस्, यहाँ खाजाको टाइम है, खाँदै हुनुहुन्छ। यता चाहिँ के हो फेरि यस्तो?
यो चाहिँ भुजा, चिउरा अनि दालमोट अनि मासु नि यहाँ चार आइटम छ यता।
किन सादा तपाईँ अलिक?
म अलिक पिरो खान नसक्ने भएर।
ए अचार खान नसक्ने भएको कारणले गर्दा यता दाइ चाहिँ सादा सादा देखिएको छ है। ल पिरो भनेपछि चाहिँ गाह्रो हो,
गाह्रो हुन्छ पिरो भनेपछि।
बडा धन्यवाद सँगै।
अहिले फेरि घाँटीमा अड्केर ठ्याक गऱ्यो भने के गर्नु?
ल दाइले चाहिँ एकदमै राम्रो राम्रो गीत गाउनु हुँदो रहेछ क्या यहाँ काम छ।
रुखबाट चाहिँ झरेको जस्तो नि, यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, कहाँनिर टोक्यो हजुर यहीँनिर टोक्यो, चट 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 चट।
ए सुनेन,
सुन्नु भएन? हेर्नुहोस् है, यो चाहिँ बारुलाको रुखमा चढेको है, झऱ्यो होइन, यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, यता टोक्यो उता टोक्यो बारुलाले टोक्यो, कहाँनिर टोक्यो हजुर यहीँनिर टोक्यो, चट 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 चट।
ए अनि पो त्यहाँ भाइहरूले त ढुङ्गा खोपे त हिजो
हो,
होइन त,
कारण त यस्तो पो रहेछ है। ल दाइले गीत पनि गाइदिइसक्नु भएको छ, धन्यवाद पनि दिइसक्नु भएको छ है।
बुझ्नु भएन?
बुझ्नु भएन? होइन, उहाँले बुझ्दाखेरि फेरि गाइदिनुहुन्छ नि त्यो गीत पनि। भयो।
भयो।
हुन्छ नि।
सुनाउनु त के थाहा मासु पच्छ कि
साइली र माइली पहिलो गएछ गाउँघरलाई सुन्नै पारेर, हामीलाई झुक्कै भागेछ। हिजोसम्म गोठालो जाँदा आउँछु भन्थे हामीसँग, आज सुन्दा अचम्मै लाग्यो काटेछ डाँडा चौरेसँग।
ओहो
अहिले चाहिँ राम्ररी बुझ्नुभएछ।
हो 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 बुझ्यो।
बुझिहाल्छ। काटेछ डाँडा चाउरेसँग, चाउरे भेटेन होला, चाउरेसँग काटेछ डाँडा होइन त।
ल
अबदेखि नबुझ्ने गीत नगाउनु, बुझ्ने बुझ्ने गाउनु।
मामा नि गाइदिनु त एउटा गीत। म खाली छैन,
खाइसकेपछि है
अहिले खाइसकेपछि गाउनुहुन्छ नि।
यता चारबाट हुनुहुन्छ। कस्तो भयो आजको खाजा?
खाना पनि ठिक छ, खाजा एकदम राम्रो छ, मिठो छ।
चिउरा कहिले नखाने मान्छे भन्दै यहाँ भन्दै हुनुहुन्थ्यो है।
हजुर, अस्ति सोमबार हो त्यो चाहिँ, शनिबार।
ए सोमबार थकानमा चाहिँ
धेरै मिठो लाग्यो त्यतिखेर चाहिँ, पहिलोचोटि हो मिठो भएको चिउरा।
श्रमदानले त्यस्तो गर्यो है।
हजुर, धेरै मिठो हुँदो रहेछ घरमा खानेकुरा नमिठो भयो भने उता जानुपर्ने रहेछ कि मिठो हुने रहेछ।
श्रमदानमा ल
हजुर। त्यहाँ गएपछि त माहौलै अर्कै क्या, आमा केही नहुने हो,
है, श्रमदानको माहौलै फाल्टो।
कस्तो आनन्द।
ल अहिले चारको स्तम्भ यस्तो बनिसकेको छ।
भोलि पाइप तान्नै छैन है?
ए भोलि छैन।
छैन।
ल अब चाहिँ यहाँ खाजा खाइसकेपछि यहाँ आइसक्नु भएको छ म्याक्स दाईसँगै उदय लिम्बू।
दुई राउन्ड गरेर बाँध्नुपर्छ, अनि दुई ठाउँ बाँध्यो भने यहाँ
कसरी गर्ने भनेर सल्लाह हुँदैछ।
छानेको काम यहाँ नै आउनु। यहाँ छाडो होइन,
यहाँ छेड्यो होइन, यहाँ छेड्यो बाक्लो बाक्लै हाल्नु, पछि
यहाँ छाडो। त्यसो गर्दा गर्नु यो ठुलो यो चाहिँ भाँचिँदैन नि त, यता दुई ठाउँमा तर दह्रो चाहिँ बाँध्नुपर्छ। एक ठाउँ 200 गएर मजाले गर्नुपर्ने भयो क्या।
ओहो, यो तक्तालाई त यसरी पो हो काम थाम्ने।
यसो गर्ने
यसको सपोर्ट त खोलिँदैन यसो गरेर।
म चाहिँ यसलाई एक एक फिटको काट्छु ल।
ए
यसो हेर्नु त, यहाँनिर यसरी बाँध्ने कि एक एक फिटको ल, ठ्याक ठ्याक बाँध्ने यहाँ ठ्याक होइन। त्यो भयो
भोलि ढलान हुन्छ कि के छ म्याक्स दाई?
भोलि हुने
हुँदैन, यसलाई फ्रेमिङ गर्नु नै टाइम लाग्ने।
पर्सि मात्रै हो लाग्छ नि त। अब यो बिचको काट्नुपर्छ, फेरि
यसलाई फेरि फ्रेमिङ गरेर फेरि यहाँ रन पनि लाउनु पऱ्यो यसमा,
बिचको काट्ने भनेको
यहाँ राउन्ड लाउनुपर्छ, त्यहाँ
ऊ त्यो बिचमा
ए
लाउनुपर्छ, अनि नलाग्यो भने त सबै छेडिहाल्छ नि तल।
अनि त्यो लाएर फेरि यिनीहरूलाई थोक दिनु पऱ्यो हल्लास भनेर, टाइम लाग्छ कि।
भोलि मात्रै सकिन्छ सेटिङ
सेटिङ।
यस्तै छ।
ल अहिले यहाँ फेरि काममा लागिसक्नु भएको छ भने खाजाको काम सकिएको छ र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद।
म यो काट्छु। प्रकाश भाइ दाइ के गरेको, यो कसरी बुन्ने हौ, नकराइ बस्न होइन होइन तिमीले बाहिर बस भने।
अहिले यहाँ म्याक्स दाइले चाहिँ यो चारको स्तम्भ कसरी सुरु भयो भनेर सेयर गर्दै हुनुहुन्छ।
अनि यसरी गरिसके पछाडि चाहिँ हिजो यति भएपछि उदय सर के हुनु, आहा मेक्सा दर पनि यता हुनुहुन्छ। अस्ति त तपाईँ रिसाउनु भएको होइन, त्यो नबुझेर नि।
सानो चुरी निकाल्नु
अनि त्यो हो।
भनेपछि यो तपाईँकै सबै डिजाइन है यो चारो चाहिँ?
यसो अहिले यो रड बुन्ने काममा चाहिँ मैले यसो दिमाग लगाइयो अलिकति, त्यसले गर्दा हातभन्दा दिमाग चाहिँ बदलाउनु पऱ्यो, नभए यो गाह्रो हुँदो रहेछ क्या।
अह, र हजुर। हो हो हो।
अब त्यो एक त हामी रडै नबटारेको मान्छेलाई रड बटार्नु पर्दाको पीडा है।
अह, है।
डाई किन्नु पठाएको कति सुते डाई ल्याउनु पनि थाहा हुँदैन रहेछ हामीलाई है।
नयाँ काम।
एहे,
अनि त्यो दुईपल्ट 6 सुते ल्याएर आइयो, 8 सुते मात्रै ल्याइयो, होइन रहेछ, पाइप रहेछ 10 सुते, फेरि 10 mm को रहेछ, 10 mm को रहेछ, 6 mm को ल्याएर आएर हुन्छ, 8 mm ल्याएर हुन्छ त, हुँदैन नि त।
भनेपछि उहुँ,
फेरि डबल गरेर ल्याएर त्यो पीडाहरू छ। एउटा यसले केही शिक्षा दियो हामीलाई करिब करिब। अब जस्तै अब यहाँ 4 लेख्यो, 20वटा वडा छ, अरू वडाले पनि भनौँ भने सजिलो चाहिँ होइन, जस केही सहजीकरण चाहिँ भयो यसले गर्दाखेरि।
अब चाहिँ केही सहज हुने भयो होइन हजुरहरूलाई काम गर्नु?
त्यो चाहिँ हो। हामीले सबैभन्दा डाई बटार्नु, के अरे रड बटार्नु, रड बटार्नु केही चाहिँ भयो।
र यसको बाहिर अब डिजाइन पनि त फेरि निकाल्नु पर्ने होला होइन?
त्यसमा त ठुलो जोखिमै छ नि, जोखिमै छ।
झनै जोखिमै होला।
डिजाइन निकाल्नु छ, ढुङ्गै ढुङ्गा टाँस्नु छ।
त्यो चक्का सँगै राख्नु क्या, रड काट्ने चक्का।
अब सुपर ग्लुले टाँसौँ भन्छु उदय सरलाई,
सुपर ग्लु।
ल्याप्लो टाँसो भनेको हुँदैन नि भन्नुहुन्छ, हुँदैन अरे त्यसले, फेरि सिमेन्टले टाल्नु पर्ने अरे है।
ए, हो हो, सुपर ग्लुले टाल्नु मिल्ने भए त होइन।
ठिक छ, त्यो त सबैले टालेकै छ नि, तर हामी ढुङ्गा टालेर गर्दा कस्तो हुन्छ भनेर चाहिँ अब ढुङ्गै ढुङ्गा टालेको गर्दा पनि ओहो भन्छ, ठ्याक्क फोटो खिच्छ, म्याक्स टिम आइहाल्छ फोटो तल त।
अह, हो हो।
हो।
त्यो चाहिँ हाम्रो इतिहास हो।
हो पक्कै पनि।
त्यसो हो,
भनेपछि जे होस् काम गाह्रो भए पनि हजुरहरूले सजिलो मानेरै काम गरिरहनु भएको छ होइन?
गाह्रो होइन, अलिकति त्यो पहिलोचोटि परेको त्यस्तो चाहिँ अल्छी हो कि त्यस्तो मात्रै
नयाँ।
हो, नयाँ भएको हुनाले गर्दाखेरि अलिकति।
हो। अनि ठ्याक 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 कामको मेसो ल्याउनु चाहिँ गाह्रो परेको हो, ढिलो भएको हो।
र अहिले त अब निकै काम अगाडि बढिसकेको छ, अब त निकै सहज भएको होला नि त हजुरहरूलाई होइन?
अब झन् जोखिममा गयो भने उकालो गयो, खट बाँध्नु नजानेर मर्दन भाइलाई ल्याएर बाँध्नु पऱ्यो।
हो।
ए यो खट भनेको चढ्ने।
हामी अलिकति त्यहीँ जाउँ न दाइ, अलिकति त्यहीँ गएर हामी थोरै कुरा गरौँ न।
चढ्ने हजुर,
ल यहाँ म्याक्स दाइलाई आज यो
कस्तो देख्दैछ हाम्रो म्याक्स दाइलाई चारमा होइन? चार अब बन्न बाँकी छ, आधा चाहिँ छ होइन?
जाँदैछौँ हामी।
अनि यो अब है यो धेरै यो रडहरू पनि लाउनु भएको रहेछ है।
यहाँ उहाँले सुरुवातको समयदेखि नै सेयर गर्दै हुनुहुन्छ भने हाम्रो यहाँ काम
रटै रटै जानिहाल्यो, ल्याप्पै रटै बितिहाल्यो नि।
पुरै रटै रट रहेछ त यहाँ त बढी होइन? अब माथि निस्किनु पर्यो।
अहिले चाहिँ यति मात्रै हो।
हजुर।
अब यतिको ढलाइ त्यहाँसम्म सक्नु कति 15 दिन जति सेट हुनुपर्छ होइन।
ए 15 दिन लाग्छ है,
अब त्यहाँदेखि फेरि माथि अर्को, अब माथि चाहिँ आधी चार, 60% चार लेख्नु 40% चाहिँ आउट छैन।
आधा चार। भनेपछि माथि चाहिँ तपाईँहरूलाई सजिलो होला होइन?
सजिलो त के सजिलो, झन् माथि यो लिङ्गी लिङ्गी हल्लिएर त्यो केटाकेटीको पोखरामा हल्लिए जस्तो भएर हरेको हुँदो रहेछ।
अलिकति अब
यसलाई पनि बढाउनु पर्यो नि होइन दाइ, हाइट?
बढाउनु पऱ्यो नि, बढाउनु पऱ्यो नि, माथि जानु पऱ्यो। अब यहाँबाट फेरि मसला माथि चाहिँ नि लाँदाखेरिको लागि पीडाहरू छ नि।
हो है। भनेपछि एकदम गजबको बन्दैछ। यसको उचाइ कति बन्दैछ दाइ? चार 15 फिट।
यसको 15 फिट जमिन लेभलदेखि
ए जमिन लेभलदेखि 15 फिट।
जमिन माथिसम्म यो भयो।
3 फुटको चाहिँ यो बस्छ, यो सिँढी बस्छ होइन।
हो हो,
अनि माथिको चाहिँ 12, 6-6 फुटको, 6 फुटको चाहिँ नि, ए 9 फुटको यो बस्छ, 3 फुट माथि जान्छ।
यो चाहिँ यत्तिकै हुन्छ र यहाँ स्टेप स्टेप हुन्छ पछि चाहिँ
स्टेप बस्छ,
सिँढी।
यसरी नै भन्छ है।
स्टेप बस्छ, ठ्याक्क घाँस सेल्फी खिच्छन्, त्यसको तल भुँडीमा चाहिँ म्याक्सिम आइरहेको फेरि
ए ए ए यहाँ चाहिँ तपाईँहरू
यो यहाँ चाहिँ हजुर यहाँ।
उतापट्टि
ए उता चाहिँ म्याक्स टिम हुन्छ, तपाईँहरूको फोटो बस्छ हो?
ए
फोटो बस्दैन, म्याक्सिमको चाहिँ एउटा शिलालेख
म्याक्स टिम, म्याक्स ग्रुप होला।
ए शिलालेख। ए ओहो हो, ल बहुत राम्रो हुँदो रहेछ र म्याक्स टिमको काम एकदमै धेरै राम्रो छ।
ग्रुप के राखिदिएको हुन्छ।
ल म्याक्स दाइसँगको जानकारी, उहाँ काम पनि गर्दै हुनुहुन्छ र अहिले ढलानको लागि यसरी तयार हुँदैछ।
यो अलिक जोखिम पनि छ काम गर्नु। र यो पहिलोचोटि हाम्रो म्याक्स दाइहरूले यति राम्रो काम गर्नुभएको देख्दा हामी त चकितै छौँ दाइ।
पछि पछि धरानमा ठुलो कम्पनी खोल्नु पर्ला जस्तो।
है म्याक्स टिमबाट है।
चौधरी ग्रुप भन्थ्यो, भरे म्याक्स ग्रुप होला जस्तो छ।
ओहो, जे होस् म्याक्स टिमले गर्छन्।
आहा,
ए
म्याक्स ग्रुप के के बनाउँछ भन्दाखेरि त दाइ?
त्यो त सबै कुरो भएभरको दुःख पीडा कामहरू सबै हामी बनाइहाल्छौँ त्यो त।
है, भनेपछि अलिकति दुःख अरूले नसक्ने कामहरू चाहिँ म्याक्स टिमले गर्ने। अब यो खालको चाहिँ होला तपाईँहरूको होइन कम्पनी चाहिँ।
त्यस्तै पो होला जस्तो छ।
र अब हाम्रो म्याक्स दाइले अब श्रम गर्दा गर्दा यो केसहरू पनि सेतै भइसकिसक्यो होइन म्याक्स दाइ?
यस्तो त अरबको पानीले खाएको हो, पहिला लुकाएको थिएँ कि अहिले पोत्नु पाएको छुइनँ, पोत्नुपर्छ कि कालोले
हो? ए ए ए कुरो त्यसो।
ए अरबको पानीले त्यसो गर्छ दाइ?
ए भनेपछि अरबमा पनि बस्नुभयो?
अरबको पानी। अनि सानो बसेँ त 9.5 वर्ष दुबई बस्यो, 3.5 वर्ष कतार बस्यो, जोड्दाखेरि त 13 वर्ष भएछ।
ओहो है।
13 वर्ष कतारमा बस्दा त अनि अरबको पानीले सबै खतम बनायो नि त। अनि यहाँ नेपालमा पोतेर आउँछु कि म अब 20 गते पोत्छु अलिक, अनि ह्यान्डसम भएर ताप्लेजुङ बिहेमा जान्छु।
ए त्यो गएर ए ए अँ। भनेपछि तपाईँ विदेशमा पनि धेरै वर्ष बस्नुभएछ है?
13 वर्ष बसेँ नि।
भनेपछि विदेशको भोगाई र आफ्नो स्वदेशको भोगाई कस्तो छ? अलिकति त्यो सम्झनाहरू त आउँछन् होला होइन, बितेका दिनहरूको त्यो केही झल्कोहरू अलिकति हामीलाई सेयर गर्नुहोस् न
अब विदेशमा भने एउटा काम गर्ने, आउने बस्ने खाने सुत्ने, त्यति कुनै टेन्सनै छैन।
है।
एन्ड अफ the day म त स्यालेरी आइहाल्छ, आनन्द लाग्छ होइन।
अह
परिवारको माया भनेको अलिक फाल्टै हो, त्यो अलिक छुट्टै हुन्छ।
ओहो
छोराछोरी नभए विदेश रमाइलो नि।
है।
एक लगानी गऱ्यो, त्यो पनि मेरो त आनन्द। 2 दिन छुट्टी थियो, आइतबार सोमबार छुट्टी, आइतबार लुगा यसो काटाकुटो गरेर होटलमा गएर खाना खायो, भोलिपल्ट आनन्दले तास खेलेर खेलेर बस्यो।
अहो ए भनेपछि कतिलाई चाहिँ अब विदेशमा एकदम गाह्रो हुन्छ, स्वदेशमै राम्रो हुन्छन् भन्छन्, तर नि हजुरलाई चाहिँ अलिकति उल्टो भएछ, विदेशमै सजिलो तपाईँलाई त्यो छैन?
पहिला पहिला स्ट्रगल फेसमा त गाह्रै थियो, पछि पछिबाट लामो समयसम्म होटलमा टिकिसकेपछि अलिक प्रमोसन हुँदै गइसकेपछि
अह हो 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 हो।
सहज।
अराउ पराउ गर्ने भइसकेपछि घरमा यता हुन्छ अराउ पराउ गर्ने भएपछि चाहिँ आनन्दै थियो त्यो कुराहरू।
अह अँ। जस्तै भनिहाल्नुभयो हजुरले विदेशमा भनेको एक सोख एक भोक होइन, अब स्वदेशमा भनेको चाहिँ हजारौँ अब होइन त्यो
एक सौ एक भयो।
हो
काम त भइहाल्यो, उता हरेक व्यवहारहरूले गर्दा पनि धेरै टेन्सन बढेको हुनसक्छ है।
त्यो हो। अब फेरि यस्तो छ भने झन् साह्रो अहिले त यो श्रममा आएपछि होइन अर्कै धेरै कुरो क्या सोच्नुपर्ने। अब पहिला एउटा 2-3 वर्ष चाहिँ परिवारलाई मात्रै सोचेर बस्यो, आफ्नो व्यवसायतिर सोचेर बस्यो। अहिले चाहिँ आफूभन्दा पनि यतातिर धेर लाग्यो कि के जस्तो पनि लाग्छ।
ए कहिलेकाहीँ
त्यही त छोरीले मेयर साहबले भन्नुहुन्छ नि, एक दिन देशको लागि 6 दिन पेटको लागि भन्नुहुन्छ। अनि त्यो एउटा फोटो यस्तो बनाएर चाहिँ नि एक दिन देशको लागि 6 दिन पेटको लागि भनेको, पापा त्यो उल्टो भयो, 6 दिन चाहिँ देशको लागि पनि एक दिन पेटको लागि भन्नुहोस् त्यहाँनिर भनेर भन्छ। कान्छी छोरी त फेरि 9 वर्षकोले है, अनि हँसाउँछ कहिलेकाहीँ।
हो है। ओहो, भनेपछि तपाईँ 6 दिनै अब श्रम गर्नुहुन्छ त्यो भएर पनि होइन।
त्यस्तै भएको छ।
भनेपछि कहिलेकाहीँ फेरि आफूलाई
अब मेक्रा सुत्रिनुपर्छ अलिक।
विदेशतिरै फर्क्यौँ जस्तो लाग्दैन दाइ?
होइन, मलाई त बोलाएको पनि हो।
हजुर
त्यो मेरो चाहिँ जनरल म्यानेजर मसँग काम गरेको त्यो ग्रान्ड हायत कतारमा गर्ने जेनरल म्यानेजर अर्को चाहिँ नि 7 स्टार होटलमा जानुभएछ।
हजुर
अनि त्यहाँ फेरि बोलाउनु भएको थियो। अनि पोस्ट के दिने भनेको त्यही पहिलाको पोस्ट दिन्छु, पैसा बढाइदिन्छु भने त होस् आउँदिनँ भने आउनु। त्यति बेला मेरो चाँदी कडाइ पनि थिएन नेपालमा, फेरि जग्गा जमिन कारोबार थियो है।
है।
ओहो,
यता जाँदा पनि पैसै उता जाँदा पनि पैसै हुन्थ्यो, यसो थाहा पैसै यता पैसै हुन्थ्यो क्या, 2-4 रुपियाँ कमाउँदाखेरि।
Oh my God. Oh my God है। भनेपछि त
अनि त्यसरी गइएन। अहिले यस्तो आहा जस्तो लाग्छ
अहिले चाहिँ जाउँ जाउँ लाग्छ होइन?
अहिले चाहिँ याद आउँछ।
अहिले त उसले पठाएको इमेल हेर्छु कि, अनि यसो हेर्छु फेरि किच्च गरेर रिप्लाई दिउँ कि भन्छु, आ होस् भन्छु कि।
सो ठिक छ होइन, जे जस्तो भए पनि आफ्नै देशमा बस्नुपर्छ होइन।
तर अब त म जाँदिनँ।
हो हो।
यहाँ जति गर्ने गरियो गरिँदैछ होइन। अब फेरि यो किसिमको एउटा पिआर पब्लिक रिलेसन बनाउनु फेरि सकिँदैन है, किनभने
हो पक्कै
हो हो हो,
यो बनेको छ त्यसलाई नै बरकरार राख्नुपर्छ।
हो।
र यो पब्लिक रिलेसन भन्ने एउटा सम्पत्ति हो नि त होइन,
हो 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 पक्कै पक्कै।
किनेर नपाउने सम्पत्ति।
किनेर पाइँदैन नि त यो कुराहरू चाहिँ। कसैले त कति कमाएर पैसा गरेर त्यो पनि पाउँदैन नि त, तर हामीले पाएछौँ क्या, त्यो फ्री रूपमा पाएछौँ नि त, त्यो पाउन सक्यो, त्यो एउटा सम्पत्ति हो भनेर त्यसलाई ग्रहण गरेर म त जाँदिनँ विदेश, त्यति ठिक छ।
हो। एकदम। त्यो भएर चाहिँ आफ्नै देशमा बस्नुपर्छ होइन।
र अहिले विशेष गरी आफ्नो देशको अवस्था देख्दा चाहिँ घरिघरि बाहिर जाउँ कि जस्तो लाग्छ है दाइ?
यो देश बन्दगी राखिसकेका छन् हौ, त्यो देख्दा चाहिँ कहिलेकाहीँ रिसै उठ्छ। तर सबै मस्ती रिस उठेर सबै गयो भने झन् उनीहरू हालिमाली भइहाल्छ नि होइन र। झन् साह्रो चाहिँ नि त्यो के भन्छ नि, कुचोले बढाल्नु पर्ने हावाले बढाए जस्तो हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ नि बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, यो देशको ठाउँमा पुग्नुपर्छ, आफ्नो सही मान्छे पुऱ्याउनुपर्छ, नीति नियम चेन्ज गर्नुपर्छ भन्नेमा लाग्नुपर्छ। हामीले नै ए हुँदैन भन्यो भने कहिले पनि हुँदैन। हामी जहिले चाहिँ बिलिएरै जान्छौँ क्या सङ्घर्ष गर्ने, बाहिरको बाहिर हामी जहिले बाहिर बसेर हुन्छ त हुँदैन नि त होइन।
है, बाहिरको बाहिर।
जो व्यक्तिहरू चाहिँ यहीँ बसेर यहीँ नै चाहिँ नि के के गरिसके कहाँ कहाँ पुग्छन्, जो जो सबै अवधामा उनीहरू पुगिसक्छन्, हामी जहिले आयो अनि उनीहरू हजुर भन्नु जहिले है हुँदैन नि त।
र हो हो हो,
अब त्यो ठाउँमा हामी पुग्नुपर्छ र सहज र सरल तरिकाले जनताको काम गर्नु गर्नुपर्छ भन्ने हो, त्यो तरिका लाग्नुपर्छ र लाग्न चाहनेहरूलाई पुऱ्याउनुपर्छ।
अहिलेको है, अहिलेको अब विषयवस्तु छ नि दाइ, भनिराख्नु भएको छ देश बेचेर होइन सकिसकेछन्।
सक्यो नि।
अहिलेको मुक्कुमलुङ आन्दोलन होइन, अब गोली लागेर घाइते पनि हुनुहुन्छ 3जना अब योद्धाहरू नै भनौँ है, यो विषय के लाग्छ दाइ आफ्नो व्यक्तिगत?
यो त अब एउटा व्यापारै हो नि मेरो विचारमा चाहिँ। किन भन्दाखेरि अब यो सरकारको तौरबाट बनेको भए आफ्नो कुरो हुन्थ्यो होला होइन, सरकारको ढिकुटीबाट बनेको भएदेखि आफ्नै कुरो हुन्थ्यो।
हो हो
तर एउटा व्यापारीलाई दिएको छ नि त होइन, अनि एउटा व्यापारीले भन्छ, त्यो व्यापारीले त्यो चाहिँ नि ठाउँमा बनाउनको लागि पाउँ भनेर गर्दा कति खर्च गर्यो होला त, र त्यो खर्च चलाउने व्यक्ति को को हो नि त, त्यो त सिधै देखिन्छ नि होइन, माथिल्लो लेभलकै मान्छे हो नि, जसले चाहिँ नि एउटा पुलिस प्रशासनलाई गोली ठोक भन्ने आदेश दिन्छ जनताको लागि होइन।
हो
अनि त्यो जसले चाहिँ आफ्नो धार्मिक क्षेत्र बचाउको लागि चाहिँ हुँदैन है, यो त्यस्तै जस्तो छ त्यस्तै रहनुपर्छ जसले चाहिँ नि भनेर लड्दै सङ्घर्ष गर्दै गर्दा त्यसलाई गोली ठोक्ने आदेश दिने मान्छेहरू को हुन् त?
हो हो,
उनीहरूले बेचेको होइन नि, व्यापारले बेचेको छ नि, ठुल्ठुलो गाँठ कमाएर चाहिँ आफू राखेर गरेका छन्, जो चाहिँ रोक्न सम्भावना कमै छ। किन भन्दाखेरि जो पुलिसलाई आदेश दिए तिनीहरू सबै पाएकै छन् र माथिदेखि नै चलेको खेल हो कि जहाँसम्म चाहिँ लाग्छ।
यो सामान्य मान्छेले आँट्दैन।
आँट्दैन नि, कहाँ छ नि, खै त लोकतन्त्र, यो लोकतन्त्र हो त, जनताको सुनाइ हो,
हामी लोकतन्त्रमा छौँ भनेर खुसी छौँ होइन, हाँस्छौँ गफ गर्छौँ, तर छैनौँ।
त्यो गलत हो नि, गलत। एउटा मेयर साहबले चाहिँ नि एउटा शान्तिपूर्ण चाहिँ नि आन्दोलन गर्दै गर्दा एउटा गाग्रोभित्र लानु पाइँदैन होइन, के त्यो बन्दुक थियो र थिएन नि त, गाग्रोभित्र सुन भए त लगिन्थ्यो होला नि होइन, सुन थिएन, रित्तो गाग्री थियो। त्यस्तो खालको चाहिँ ठाउँ हो कि यो नेपाल भनेको। र त्यो ठाउँमा चाहिँ नि पुग्न चाहने आँटिला व्यक्तिहरू चाहिँ नि जो भिजन भएको व्यक्तिहरू त्यो ठाउँमा पुऱ्याएर सबै नीति नियम चेन्ज नगरेसम्म हामी यसरी नै पेलिरहन्छौँ, त्यसलाई खाइरहन्छौँ, सङ्घर्ष गरिरहनुपर्छ। हाम्रो चाहिँ शहीद बनिरहन्छन्। एउटा शहीदको नाम ढुङ्गामा खोपिन्छ, त्यसमै सीमित बस्छ, तर त्यसको लागि हामीले तलबाट सङ्घर्ष गर्नैपर्छ। हाम्रो आफ्नो मान्छे होइन, एउटा आफ्नो मान्छे भन्दैमा नि सही व्यक्तिलाई माथि पुऱ्याउनुपर्छ।
र मुकुमलुङमा अब आवश्यक हो त दाइ केबल कार?
एउटा धार्मिक थल हो हाम्रो चाहिँ, हाम्रो परम्परा अनुसारले धार्मिक थलमा जान अलिक दुःख कष्टै गरेर जानुपर्छ भन्ने भनाइ पनि हो। र भएको कुरोलाई होइन, त्यो कस्तो लाग्छ भने एउटा कथा याद आयो कि मलाई कतै कतै, त्यो एकजना चाहिँ नि बिहे गरेछन् श्रीमान श्रीमतीले, अनि श्रीमानले भोलिपल्ट चाहिँ एउटा मेकअप म्यानलाई चाहिँ नि आइफोन उपहार दिएछ कि, अनि त्यसले आइफोन उपहार दिए पाएर खुसी भएछ, खोल्दै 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 भयो तल गएछ, यत्रो नोकिया भेटेको थियो अरे कि, अनि कराएर ओइ बेहुला भएर के हो त्यत्रो आइफोन खोलमा चाहिँ नोकिया लादिस् तेरीमा भनेर गाली गर अरे।
हो हो।
अनि हिजो तैँले पनि त मलाई झुकाइस् नि, कसरी झुकाएँ, मेरो बुढी काली छ गोरी बनाएर पठाइदिएको थिइस् होइन, त्यही खालको के झनै झनै त्यसरी चाहिँ नि त्यही हो नि। अब अलिकति सङ्घर्ष गरेर जानुपर्छ, दुःख पीडा हुन्छ त्यहाँ, त्यही त मजा आउँछ नि।
हो हो।
त्यो सुइया गएपछि के भएर त्यो मजै भएन नि त्यो त। भोलि त्यो भने भोलि त्यस्तै हो भने पाथिभरा पनि त्यो पाथिभरा थियो अरे भन्नेमा जान्छ क्या। त्यहाँ विभिन्न होटलहरू भएर चाहिँ नि त्यहाँ होटलमा जाने मान्छेहरू सबै धर्मै मान्ने पनि गएको हुँदैन, कति रमाइलो गर्नु पनि गएको हुँदैन, तिनीहरू मान्ने चाहिँ रहँदैन क्या जाने होइन।
हो
अहिले चाहिँ साँच्चीकै त्यहाँको चाहिँ ओहो देवधाम भनेर जाने सङ्घर्ष गरेर पुग्छ नि त। त्यो होटलमा जाँदा जान्छन्, जुनसुकै जान्छन्, अरू धर्मावलम्बी पनि जान्छन्, ए यस्तो गरिदिन्छन्, त्यसको त इज्जतै रहेन होइन, त्यो जस्तो लाग्छ। र केबल कारको चाहिँ म पनि खासै त्यो ठिक हो जस्तो लागेन। यदि सरकारले नै बनाएको भए, सरकारकै ढिकुटीमा भएको भए कुनै न कुनै शर्तमा बनाउँदा हुन्थ्यो होला, बनाउनै छ भने होइन भने एउटा व्यक्तिले एउटा व्यापारीले बनाउनु ठिक होइन। किन सरकारले बनाउँदै गर्दाखेरि त्यहाँ भएको जो तल फेदीदेखि माथिसम्म कति व्यवसाय छ नि त, सानोतिनो होटल, त्यही व्यक्तिहरूले माथि होटल गर्नु पाउनुपर्छ, अरू त्यो पनि थपिनु हुँदैन।
हो।
जस्तै हामीले यहाँ चाहिँ नि welcome ट्रस्टमा चाहिँ अगाडि यतापट्टिको चाहिँ 11वटा होइन पुरानोलाई पछाडि लगेर ठ्याक्कै राखिदिउँ नि त, थपेनौँ, त्यही तरिकाले गर्ने र त्यहाँ भएको चाहिँ भारी बोक्ने भरियाहरूलाई पनि माथि कुनै न कुनै त्यही ठाउँमा काम दिएर राख्ने सरकारले हो भने तिनीहरूलाई
हो हो, पुरानो
ठिक छ।
विस्थापित भएनन् होइन, त्यो राम्रो पक्ष हो। तर सरकारले नगरिकन एउटा व्यक्तिलाई दिँदै गर्दा त त्यो त अवश्य पनि उसले त आफ्नो मान्छे लाउँछ नि त्यहाँ त होइन, उनीहरू पाउँदैन। अनि तलदेखि त्यत्रो मान्छेहरूले त त्यो गाउँ छोड्नुपर्ने अवस्था हुन्छ। पाथिभरा सेक्टरमा जति पनि बसेको व्यापारी छन् तिनीहरू त त्यहाँबाट
छोडेर।
स्थानान्तर गर्नुपर्ने अवस्था आउँछ। किनभने यिनीहरू पुँजीपति वर्गको चाहिँ लाग्ने, उनीहरू त 5 स्टार होटल 6 स्टार होटल खोल्छन्, सबै व्यवसाय व्यापारी त्यहाँ जान्छन् र बस्छन्, त्यहाँ जाने धर्म मान्नु जाने त्यहाँ जान्छन्, त्यहाँ बस्छन्, अथवा आजै गएर आजै फर्किनु भ्याउने सम्भावना कति छ ठाउँहरू।
हो हो हो।
त्यो भएर त्यहाँ त त्यहाँको चाहिँ रैथानेहरू त विस्थापित हुनुपर्ने अवस्था आउँछ। त्यसले गर्दा पनि केबल कारहरू हुनुपर्छ भन्ने जरुरत चाहिँ देखिँदैन। तर सुविधा जो सम्पन्न चाहने व्यक्तिको लागि हो, तर त्यहाँ गरी खानेको लागि र धर्म साँच्चीकै धर्म मान्नेको लागि त हो जस्तो लाग्दैन।
ओहो।
र अहिले लागिराख्नु भएको छ आन्दोलनमा होइन, उत्रिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ आफ्नो व्यक्तिगत तर्फबाट?
आन्दोलनमा लाग्नु ठिकै हो, तर त्यति अगाडि पनि बढ्नु हुँदैन। एउटा गल्ती के गर्छ भने सरकार पक्षले गोली चलाउनु मिल्दैन थियो होइन।
हो हो।
आन्दोलन गरिन्छ नि, भोलि मेरो घरमा पनि कसै एट्याक गर्छ भने म त निक्लिन्छु नि त होइन र।
हो
सरकार पक्षले आएर चाहिँ नि मेरो बसिरहेको घरलाई कुनै बिना सूचना राङ डुङ गरेर हुँदैन हुँदैन भन्दा भन्दै मेरो चाहिँ वाल भत्काउँछ, म त निक्लिन्छु नि त्यहाँनिर त।
हो।
त्यो निक्लिँदै गर्दा मेरो घर भत्काउँछ, मलाई नै गोली हान्नु मिल्दैन नि त होइन र। त्यो गलत हो। त्यो चाहिँ अब हो नि त, बिचरा त्यो गोली हान्ने पनि एउटा जवान थियो जसले चाहिँ 22-25 हजार स्यालेरी खाएर बसेको छ, उसको पनि बाध्यता हो, आदेश आयो हान्यो, तर आदेश दिने व्यक्ति को हुन् उनलाई चाहिँ नि कारवाही हुनुपर्छ कि।
ओहो, बाध्यता। ओहो।
जनताकै पैसा खाएर जनतालाई नै मार्न त मिलेन नि त।
हो मिल्दै मिल्दैन नि। अब त्यहाँको जनप्रतिनिधि के गरिरहेका छन्, त्यहीँको जनताले भोट दिएर पठाएको चाहिँ केन्द्रमा बसेर हाँसिरहेको छन्, तिनीहरू पनि पैसाको बिटा बसाएमा त्यसमै लट्ठ पर्नु भएको छ कि के कसो हो त्यो कुरो आफ्नो जानकारी छैन। तर जहाँसम्म हामीले सोध्ने त्यही हो नि त, नभएदेखि उनीहरू पनि समन्वयमा जानुपर्छ, त्यहाँनिर हेर्नुपर्छ के कस्तो होइन भने त्यहाँको जनतालाई राखेर दुई पक्ष वार्ता गरेर साँच्चीकै के तरिका हो, यसरी लडेर बस्न हुँदैन, जनता मार्नु मिल्दै मिल्दैन नि एउटा सरकारले।
हो हो।
त्यो गोली किन्ने पैसा पनि हाम्रो करबाट बनेको हुन्, त्यो हान्ने पिस्तोल हाम्रैबाट बनेको हुन्, ती हान्ने व्यक्तिले पनि हाम्रै स्यालेरी हाम्रै पैसाले स्यालेरी खाँदै गरेको अवस्था हो।
हो।
तर म त उसलाई फेरि बिचरा भन्छु, आदेश पालक त हुनुहुन्न, के गर्नु होइन, आदेश पालन गरेन भोलि उसलाई कारबाहीमा जान्छ, उसको जागिरै जाने सम्भावना पनि हुन्छ, हरेक कुराहरू बाध्यता हुन्छ।
एकदम।
त्यो हो
बिचरा देश नै भइसक्यो है हाम्रो त।
देश विचार, कसम बिचरा भइसक्यो। म यसो हेर्छु कि अहिले दुई चारजना पहुँचवाला व्यक्तिको बाहुलीमा देश छ, एउटा दुई चारजना व्यवसायी बिजनेसम्यानहरूको चाहिँ बाहुलीमा देश छ होइन।
अब के गर्दा ठिक होला त दाइ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यो त त्यही हो, अब यो हर्कपथको चाहिँ नि सिद्धान्त लिएर अगाडि बढेन भने देश सकिन्छ। सिधै कुरा हर्कपथ साँच्चीकै हर्क साम्पाङले उठाएका कुराहरूलाई अगाडि सारेर जाने र यस्तै खालको निडर व्यक्ति चाहिँ नि हर जिल्ला जिल्लामा जन्मिने जाने हो भने समय लाग्छ, तर परिवर्तन आउँछ। हिजो चाहिँ नि सिङ्गापुर बन्नको लागि एउटा होइन क्वान ली क्वान एक्लै हुनुहुन्थ्यो, मलेसिया बन्नलाई मोहम्मद एक्लै हुनुहुन्थ्यो होइन, हाम्रो पनि हर्क साम्पाङ एक्लै हुनुभएको छ।
हो हो
चाइना बन्नलाई के म एक्लै हुनुहुन्थ्यो नि होइन, धेरै थिएन नि त।
हो
चाइना बन्नको लागि नि त कतिजनाले थाउजन्ड थाउजन्ड मान्छेहरूलाई चाहिँ डोजरले पेलेर पनि सङ्घर्ष मारिएको थियो। तर त्यो त नहोला, अहिले हुनु हुँदैन त्यो चाहिँ होइन, त्यो बेला अवस्था र अहिलेको अवस्था फरक हो।
हो
तर जति जे भनौँ, हामी हिजो अर्काको देशमा चाहिँ नि आबुदी व्यक्तिहरूको नाम जस्तै माओवाद भन्छौँ, अनि हामी चाहिँ नि अहिले के के वाद भन्छौँ होइन। अब हर्कवादको जन्म हुनुपर्छ, हर्कवादको पथ लागेर मात्रै देश बन्छ, होइन भने देश गाह्रो छ। यसमा सबै राजनीतिक दलहरू पनि एक हुनुपर्छ। अब राजनीति एक ठाउँमा छ।
हो
मलाई सबैभन्दा मनपर्ने शब्द हाम्रो गोपी हमाल लाग्छ कि सबै व्यक्ति स्वतन्त्र भइदिउँ भने नि देश बन्न ठोकर लाग्दैन। हामी त पार्टीभित्र गाँजेर बसेका छौँ नि त, अनि पार्टीको साथीसँग कुरा गरेँ कि उनीहरूलाई त्यही ब्रिफिङै त्यही हुँदो रहेछ कि हर्केले त्यो गरो त्यो गरो, अनि त्यो दिनभरि 3 घन्टा भुटेपछि अनि यता हामीलाई सुनाउनु, ओइ हर्केले के हर्क साम्पाङ राई मेयर साहब हो, नगर प्रमुख हो, स्थानीय सरकार हो, कमसेकम विरोधै गर्नु छ भने हर्के नै त नभनौँ न, जे भए पनि उहाँले को पनि एउटा चाहिँ पितै हो नि त।
हो
हर्क साम्पाङसँग त भनौँ साथीहरू विरोध गरे अरू भनौँ, म भन्ने गर्छु, मेरो त विशेष परिरहन्छ क्या साथीभाइहरूसँग। अनि हो नि त। त्यसरी चाहिँ नि अब यो कुन पार्टी, कुन जाति, कुन धर्मसम्म सम्बन्ध नराखिकन अगाडि लिडर कस्तो छ त्यो लिडर हेर्नुपर्ने हुन्छ होइन। त्यो व्यक्तिलाई अगाडि सारेर चाहिँ नि विभिन्न चाहिँ यो 75 77 जिल्लाबाट अगाडि उठायो भने त्यति लामो समय चाहिँ लाग्दैन। तर दुःख त धेरै हुन्छ, दुःख चाहिँ धेरैसँग धरानी झन् हामी त एकदम आफ्नो आत्मसात गरेर आएको छौँ नि त, अनि हामी खुसी छौँ क्या।
हो
तर त्यो दिन त्यस्तो पनि होला कि अनिवार्य रूपमा श्रम लाउनु पऱ्यो भने त्यो दुःखी कति हुन्छ नि त, तर त्यो दुःख मान्नु हुँदैन कि, त्यसले चाहिँ भोलि हाम्रो अर्को जेनेरेसन सुखी बनाउँछ कि होइन।
ए
त्यो हो नि त। हामीले अहिले हेर्छौँ नि, तर भोलि हाम्रो छोरीले हामीभन्दा दुःख पाउँछ यस्तै हो भने।
हो
तर हाम्रो छोराछोरी छोरानातीलाई सुख दिनुलाई हामीले दुःख गर्नै पर्छ र त्यो हर्कबादमा जानै पर्छ देश, अनि मात्रै, नभए गाह्रो छ।
हस्, धन्यवाद।
धन्यवाद
हस् हस्।
हजुर।
म्याक्स दाइलाई।